बारम्बार निवेदन सबैलाई, भगवानले हामीलाई जे दिनुभएको छ, जति दिनुभएको छ, त्यसमा प्रसन्न रहने नियम बनाउनुहोस्। त्यो व्यक्तिलाई दुनियाँमा कसैले पनि दुःख दिन सक्दैन जो आफूसँग भएको चिजलाई नै आफ्नो जीवन जिउनको लागि पर्याप्त मानेर प्रसन्न रहन्छ। त्यो व्यक्तिलाई कसैले पनि दुःख दिनै सक्दैन। त्यसै कारण भनिन्छ, हाम्रो जीवनको सुख और दुःखको चाबी हाम्रै हातमा हुन्छ। हामीले चाह्यौँ भने आफूलाई कष्ट दिन सक्छौँ, उसको घरमा यो छ मेरोमा छैन, वो यति धनी छ म गरिब छु भनेर आफूलाई पीडा दिन सक्छौँ। तर मनले मनलाई सम्झाउने कोसिस गर्नुहोस्। भनिन्छ दुनियाँमा सबसे ठुलो धन भनेकै सन्तोष रूपी धन हो। जब आए सन्तोष धन तो सब धन धूरी समान। बाबा गोस्वामीजी मानसमा भन्नुहुन्छ, जब आफूभित्र सन्तोष रूपी धनको आगमन हुन्छ तत्पश्चात दुनियाँको करोडौंको सम्पत्ति पनि धूल समान हामीलाई लाग्छ। त्यसै कारण सन्तुष्ट रहने कोसिस गर्नुहोस्, नियम बनाउनुहोस्। एक बार जोड से बोल दीजिए ना। तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। यस्तो समस्त तापलाई नाश गर्ने वाले भगवान कृष्णलाई हामीहरू सबैजना बारम्बार नमन गर्दछौँ, वन्दन गर्दछौँ, प्रणाम गर्दछौँ। बोलिए सच्चिदानन्द भगवान को आजको आनन्दको थोड़ा मस्तीमा बोल दीजिए ना, पोखरा वालो बोलो ना, थोड़ा जोर से बोलो ना।
जय हो, जय हो। राधे राधे।
उसके बाद सुंदर शुकदेव जी महाराज को बारेमा वर्णन भयो। बडा ही सुंदर पवित्र भागवत कथामा पद्म पुराणद्वारा गाइएको महात्म्य प्रसंग हामीहरूले सुनिरहेका छौँ। दुनियाँमा यदि सुखी रहनु छ भने आफूले आफूलाई हर पल सन्तुष्ट राख्न अत्यन्त जरुरी छ। संसारमा हामी आएका छौँ, परमानेन्ट छैनौँ। एक दिन सबले मर्नुपर्छ, सबले जानुपर्छ। यस जगतमा कोही पनि परमानेन्ट हुँदैन। 100 सालको उमरलाई पुरा गरेर एक दिन सबले मर्नुपर्छ। यो ध्रुव सत्य कुरा हो। यो सत्यलाई कसैले पनि झुटा पार्न सक्दैन। हर पल हर परिस्थितिमा प्रसन्न रहनुहोस्। आउनुहोस्, हामी 5 मिनट नृत्य गर्छौँ। कति रमाइलो हुन्छ है, रोज नयाँ नयाँ लुगा लगाएर सुन्दर बनेर मेकअप गरेर कोटी होममा आउनु पाइन्छ। यो त एउटा उत्सव जस्तै हो, चाड पर्वको जस्तै हो। पोखरावासीले यो सुन्दर अवसरलाई छोड्न हुँदैन। यदि हजुरका रिश्तेदार, नातेदार, सम्बन्धी और दोस्रो जिल्लामा पनि हुनुहुन्छ भने सबैलाई फोन गरेर बोलाउनु होला, हाम्रो पोखरामा आउनुहोस्। ठुलो उत्सव भइरहेको छ, महिनौसम्म चल्ने यो विशाल कोटी होम। कलियुगमा यस्तो कोटी होमको दर्शन गर्न पाउनु सानोतिनो पुण्यको प्रभावले पाइँदैन। पोखरामा त उत्सव चलिरहेको छ। जस्तो प्रकारले हामी दसैँ त्योहारमा महिनौ पहिलादेखि तयारी गर्छौँ, दसैँमा कौन सा कपडा लगाउने, कसको कसको घरमा टीका लाउने, सब तयारी हुन्छ कि हुँदैन? त्यस्तै उत्सव, दिव्य उत्सव। अब कोटी होमको मतलब कुछ चाडबाड जस्तो लाग्न थालिसक्यो।
पर्छ। पूर्वजन्मको गाथा बताउनु भएको थियो। जुन राजा पूर्वजन्ममा के थिए त? चोर थिए, हो कि होइन? श्रीमती लिएर आउने, आफ्नो श्रीमतीलाई कुटपिट गरेर बाउले दिएको सम्पत्ति सम्पूर्ण बेचेर, सम्पूर्ण सम्पत्तिहरू बेचेर श्रीमतीलाई आधारहीन बनाए।
अनि बडो चिन्ताको साथमा कुटुम्बिनी नाम गरेकी श्रीमती र कामद नाम गरेको पुरुष, पूर्वजन्मका राजा, ती राजा चाहिँ पूर्वजन्ममा कामद नाम गरेको पुरुषले यताउता केही पनि छैन भनिसके पछाडि चोरेर आफ्नो जीविकोपार्जन चलाउन लाउनु हो। यो जीवनलाई कसरी चलाउनु, के गर्नु, न आध्यात्म छ, न धर्म छ, न संस्कार छ, न नीति छ, न निर्णय छ, केही पनि छैन। तर चोरी गर्ने, डकैती गर्ने, एक अर्काको अवहेलना गर्ने, दुराचार गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, मार्ने, काट्ने इत्यादि गर्न लाउनुभयो। ब्राह्मणलाई पनि के गर्नुभएको थियो? मार्नुभयो। मारिसके पछाडि कालान्तरमा कालको मुखमा अब मर्ने बेला भयो भनेको बेलामा मुखले आवाज निकाल्दैन, मुखले आवाज निकाल्दैन। जब मर्न थालिन्छ नि हो त्यति बेलामा आवाज ननिकालेको बेलामा यमका दूतहरू आएर भन्न थाले, राजालाई भन्न थाले, कामद नाम गरेका पुरुषलाई भन्न लागे। यमका दूतहरूले के भन्छन् त भन्दा, राजा हजुरले के भोग्न चाहनुहुन्छ? हजुरले ज्ञान भोग्ने कि अर्थात् धर्म भोग्ने कि पाप भोग्ने? पहिले दुःखको बाटो हिँड्नुहुन्छ कि सुखको बाटो? त्यो अज्ञानी त्यो भएको हुनाले हामीले पहिले ओहो हामीलाई धनै धन होस् भगवान भनिन्छ होला भएभरि सबैले। यदि भगवान कसैको पनि अनुग्रही हुनुहुन्छ, सबैप्रति उत्तरदायी हुनुहुन्छ, तपाईप्रति उत्तरदायी हुनुहुन्छ भने भगवानले सबैभन्दा पहिला कनामा तपाईँको धन हरण गर्नुहुन्छ है। धन हरण गरिसके पछाडि बल्ल भगवानको भक्त हुन पाइन्छ। भगवानको भक्त धनी हुन सक्दैन। धनले धेरै भएको मान्छे भगवानको मूर्ति किन्ला, ठुला ठुला घर बनाउला, ए मेरो घर जस्तो घर कसको छ, त्यो मूल मन्दिरमा गएर के पूजा गर्छौ? हेर मेरो घरमा 2 करोडको मन्दिर लिएर आएको छु, मूर्ति लिएर आएको छु, हिरा मोती माणक्यले भरिपूर्ण मन्दिर छ मेरो घरमा। घरमै मन्दिर राख्ला तर भगवानको भक्त बन्न सक्दैन। तसर्थ भक्त बनाउने प्रेरणा त जाग्यो, र भक्त नभएको हुनाले उसले के गर्यो त पाप कर्म गर्दै गयो र कालान्तरमा उसले पहिले सुख भोग गर्छु भनेर सजिलो बाटो खोज्यो र कालान्तरमा राजा बनेको, अन्तिममा गएर कुष्ठरोगबाट हड्डीले बन्न पुगेको। त्यसै गरेर यो बताउनु भयो। त्यसै गरेर सोमकान्त नाम गरेको राजा वनमा गएर बस्नुभएको। च्यवन ऋषिलाई ऋषि हाम्रो उपरमा कृपा गर्नुहोस् भन्नुभएको। सोमकान्त राजालाई लिएर गएर भृगु ऋषिको समीपमा लिएर जानुभएको। कसले त भन्दा च्यवन ऋषिले, मेरो पिताजी हुनुहुन्छ, पक्कै पनि पिताजीबाट हजुरको पार लाग्नेछ, हजुर हिँड्नुहोस् है, हाम्रो आश्रममा हिँड्नुहोस् भनेर लिएर जानुभयो। च्यवन ऋषिले भृगु ऋषिको सामिप लिएर जानुभयो। भृगु ऋषिले बताउँदै जानुभयो, ए राजन यस्तो होइन, त्यस कारणले तपाईँले पहिलो जन्ममा गरेको कुकर्मको प्रभाव हजुरले भोग्नु भएको सबै कुरा बताउनु भयो। बताइसकिसके पछाडि प्रभु अब मैले के गरौँ कसो गरौँ, मैले त ठुलो पाप गरेछु, अन्याय गरेछु, अत्याचार गरेछु, दुराचार गरेछु, अधर्म गरेछु, त्यही अधर्मको प्रभावले मैले यति धेरै कष्ट भोगिरहेको रहेछु। अब मैले के गरौँ कसो गरौँ भनेर बताउनु लाउनु भयो। अब त्यसको लागि सिद्धि हुनुपर्छ बाबा, कर्म सिद्धि हुनुपर्दछ है, सिद्धि बिनाको कर्म।